म चाहिँ झन्डै 2 वर्षदेखि हामी सम्पर्कमा थियौँ, कुरा गर्थ्यौँ, तर भेट भएको थिएन। आज भेट्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषा साहित्यप्रेमी महानुभावहरू, नेपाली साहित्य समाज न्युजिल्यान्ड साउथ आइल्यान्ड कमिटीका अध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष नमिता दौडीज्यू, त्यस्तै यहाँ उपस्थित हुनुभएका नेपाली साहित्य समाज का केन्द्रका सचिव तथा साउथ आइल्यान्ड कमिटीका सचिव र यस कार्यक्रमका कार्यक्रम संयोजक गोपाल प्रसाद कँडेलज्यू। नेपाली साहित्य समाज न्युजिल्यान्डको कुरा गर्दा 2016 सालमा स्थापना भएको हो। 2016 सालमा स्थापना भए पनि सुरुका केही वर्ष मूलत गतिविधिहरू अकल्यान्डमै केन्द्रित थिए। गत 2-3 वर्षदेखि यो विस्तारित रूप लिएको छ। अहिले चाहिँ न्युजिल्यान्डमा नेपाली साहित्य समाज न्युजिल्यान्ड भनेर केन्द्रमा र दुईवटा आइल्यान्डमा, नर्थ आइल्यान्ड र साउथ आइल्यान्डमा दुईवटा कमिटी पनि छ र हामीहरू चाहिँ त्यसरी केन्द्रबाट विकेन्द्रीकरण भएर रिजनल स्तरमा पनि हाम्रो गतिविधिहरू सञ्चालन गर्दैछौँ। यसका खास गतिविधिहरू चाहिँ हामीले एउटा त कोभिडको कारण, अर्को कुरा चाहिँ साहित्यमा रुचि राख्ने महानुभावहरू देशका विभिन्न ठाउँमा बस्नुभएको कारणले गर्दा हामीले चाहिँ फिजिकली प्रोग्राम कम गर्छौँ। प्रायः जसो हाम्रो कार्यक्रमहरू अनलाइनमा हुने गर्छन् जुम मार्फत। हुन त हामीले 2 महिनाको एउटा कार्यक्रम भनेका छौँ, तर कहिलेकाहीँ 1 महिनाको दुईवटा कार्यक्रम पनि हुन्छ, जुम मार्फत हामी कार्यक्रम गरिराखेका छौँ। त्यसरी कार्यक्रम गर्दा खास गरी नेपाली भाषा, नेपाली साहित्यमा योगदान पुर्याउनु हुने हाम्रा अग्रस्रष्टाहरूको जन्मदिन पारेर, जन्मोत्सव पारेर, उहाँलाई सम्झेर, उहाँहरूबाट प्रेरणा लिएर र अन्य हाम्रा चाडपर्वहरूसँग जोडिएर हामी आफ्ना मनभित्र भएका भावनालाई शब्दमा पोखेर एकअर्कामा साटासाट गर्ने गर्दछौँ। त्यही गर्ने क्रममा हामी बिस्तारै न्युजिल्यान्डका विभिन्न ठाउँमा विभिन्न समुदायसँग जोड्न अझै धेरै बाँकी छ। अघि यही तयारीकै सिलसिलामा हाम्रो वीर कान्तिपुरी सोसाइटीका अध्यक्षज्यू, हाम्रो साउथ आइल्यान्ड कमिटीका अध्यक्ष, हामीहरू कुरा गर्दै थियौँ कि अब अहिले म जो बोलिराखेको छु यो भाषा मात्रै नेपाली भाषा होइन।
म गर्ने।
नेपाली भाषा भन्नाले त्यहाँ कैयौँ भाषा छन्, तर हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। भन्न खोजेको हामीले गर्नुपर्ने धेरै छ र हजुर हामी सबैको सहयोग सबै मिलेर गर्ने हो। र हजुरहरूले जसरी आजको उपस्थितबाट जुन किसिमको यो उत्साह दिनुभएको छ, साँच्चीकै खुसी लाग्छ। मैले अघि नै भने कि शान्ता दाईसँग 2 वर्षदेखि सम्पर्कमा थिएँ र जोड्नलाई कसरी जोड्न सकिन्छ दाई, के गर्ने होला भने हामी छलफलमा थियौँ, सकेको थिएन भनौँ न। तर जब नमिताजी यहाँ आउनुभयो मेथोनमा, त्यसपछि यसले अलि बृहत रूप लियो, उहाँ लाग्नुभयो अनि हजुर सबैले सहयोग गर्नुभयो र आजको यो अवस्थासम्म आउन हामी सम्भव भयो। अब आगामी दिनमा हामीले चाहिँ के गर्न सक्छौँ त्यो कुरा चाहिँ हामी मिलेर, हामी जस्तो अघि नमिताजीले भन्दै हुनुहुन्थ्यो, यस्तो कार्यक्रम हुँदाखेरि हामी चाहिँ अन्य नेपाली भाषा, तर जुन मैले बोलिरहेको छु त्योभन्दा अरू भाषा पनि जस्तो नेवारी भाषा छ, कैयौँ छ नि हाम्रो नेपाली भाषाहरू, त्यो भाषामा पनि बोल्ने, त्यो भाषामा पनि रचना वाचन गर्न सक्ने त्यो दिन खास हामीले खोजेको त्यो दिन हो। त्यो धेरै टाढा होला, तर बिस्तारै हामी त्यहाँ जान कोसिस गर्नुपर्छ र त्यसमा चाहिँ हजुर हामी सबैको हातेमालो गरेर नै सम्भव छ फेरि त्यो। र भाषा भनेको यस्तो चिज हो जो हजुर हाम्रो साझा चिज हो। अनि कहिलेकाहीँ चाहिँ वेशभूषा भाषा भन्ने चिज कस्ता हुन् भने, जस्तो हामी बिरानो ठाउँमा गयौँ भने कसैले टोपी लगाएको छ भने पनि देख जस्तो आफ्नो जस्तो लाग्छ नि, अनि आफ्नै छ चिनेको मानौँ न हाम्रै छरछिमेकको छ, कहिले पहिला हामीले देखेको छैनौँ, तर ऊ अर्कै भाषामा बोलिराखेको छ भने हामीलाई वास्ता हुँदैन, तर हाम्रै देशमा बोलिने भाषा बोल्ने बित्तिकै आत्मीयता लाग्छ नि, भाषाले त्यस्तो आत्मीयता दिन्छ। त्यसैले गर्दा हामी देश छोडेर जब प्रवासमा आएका छौँ, हाम्रा विभिन्न बाध्यताहरू छन्, विभिन्न सपनाहरू छन् यहाँ आउन, तर हामीले चाहिँ आफ्नो भाषालाई हामी त छँदैछौँ, दोस्रो पुस्तासम्म कसरी हस्तान्तरण गर्न सकिन्छ त्यसमा हामी लागेका छौँ। जस्तो मैले केही बोल्नु नेपालीमा, मैले केही नेपालीमा रचना गर्नु त्यो ठुलो कुरो नहोला, तर त्यो कुरा मैले मेरो छोरीलाई मेरो छोरालाई गर्न सक्छौँ, सकिन्छ यदि भनेपछि हामीले त्यसमा केही भाषामा योगदान गरेको हुन्छ जस्तो लाग्छ कि।
त्यो हामी चाहिँ सबै त्यही खोजीमा छौँ। त्यही कारणले गर्दा न्युजिल्यान्डका विभिन्न ठाउँमा रहेका सोसाइटीहरूले नेपाली क्लास चलाएको छ नेपाली भाषाको लागि। त्यसमा हजुर हामी मिलेर नेपाली भाषा साहित्यमा के योगदान पुर्याउन सकिन्छ त्यसमा सबै हजुर हामी सबै मिलेर योगदान गरौँ भन्ने मलाई त कस्तो लाग्छ भनेपछि मैले अनुरोध गर्नै पर्दैन, किनभने हजुर हामी सबैले कुनै चिज चाहिँ मनभित्रबाट आउँछ, त्यो हजुरको मनभित्र छ र हामी आज यहाँ जोडेका छौँ। त्यसको लागि हजुरको यो उत्साहजनक सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साउथ आइल्यान्ड कमिटीले जुन यो कार्यक्रम गर्यो त्यसको लागि म हार्दिक धन्यवादसहित कार्यक्रम सफलताको शुभकामना दिँदै मेरा केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ आफ्नो भाषामा यहाँ उहाँको सिर्जना पनि बजारमा आइसकेको छ। उहाँले भर्खरै मात्र आमाको काखमा दुखेको देश कविता सङ्ग्रह तपाईँहरू सामु हामी सबै सामु ल्याउनु भएको छ र उहाँ आफ्नो अर्को गजलको कृति पनि प्रकाशोन्मुखमा छ उहाँको। धन्यवाद स्वागत मन्तव्यको लागि। अब कार्यक्रममा आजको स्वागत मन्तव्य दिनुहुन यहाँ नेपाली साहित्य समाज न्युजिल्यान्डकी उपाध्यक्ष तथा नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डकी अध्यक्ष नमिता दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन हजुर समस्तमा। सबैभन्दा पहिला त एकदमै हात जोडेर शिर झुकाएर म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यो उत्साह, यो उपस्थिति माथि चाहिँ म नतमस्तक छु। यस नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, मिड क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्षज्यू, यहाँ यसै समितिका चाहिँ मिड क्यान्टरबरी नेपाली कम्युनिटीका उपसचिवज्यू र यिनै कार्य समिति नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्ड का सम्पूर्ण पदाधिकारी मित्रहरू, यो कार्यक्रम सफल बनाउनमा उपस्थित रहनुभएका हजुरहरू सबैमा यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै नेपाली साहित्य समाज न्युजिल्यान्डको चाहिँ स्थापना किन भयो त, यसको महत्त्व के हो, अघि नै भनिसक्नु भएको छ दाइले। हामीले जहाँ गए पनि हाम्रो भाषा, संस्कृति, हाम्रो आवाज, हाम्रा शब्दहरू, हाम्रो आफ्नोपन हामी लिएर जान्छौँ। नेपालबाट हिँडेपछि संसारको जुनसुकै कुनामा पुगे पनि हाम्रो आफ्नै परिचय छ र हामी त्यो परिचयलाई कायम राख्न र आफूभन्दा आउँदो पिँढीमा आफ्ना सन्तानहरूप्रति पनि उनीहरूतिर पनि यो चाहिँ नि हस्तान्तरण गर्ने यो अभिप्रायले हामीले नेपाली साहित्य समाज न्युजिल्यान्डको चाहिँ स्थापना गरेका हौँ। स्थापनाका कालमा चाहिँ आज यहाँ उपस्थित हुनुहुन्न र पनि म सम्झन चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष आदरणीय पशुपति कर्माचार्य दाजुलाई। उहाँको चाहिँ त्यो हुन्छ नि, उहाँले त्यो प्रयास नगरेको भए, उहाँले चाहिँ नि त्यो कर्मलाई अगाडि बढाउन नसकेको भए, नगर्नु भएको भए आज हामी यहाँ आउँदैनथ्यौँ। त्यसपछि मैले उहाँको कार्यकालमा उहाँलाई सघाउने सम्पूर्ण आदरणीय अग्रजहरूलाई पनि म यतिखेर शिर झुकाएर नमस्कार अर्पण गर्न चाहन्छु। र त्यसपछि का कार्यकालमा चाहिँ निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यूलाई पनि म यस कार्यक्रम मार्फत सम्झन चाहन्छु। उहाँले पनि यो संस्थालाई चलायमान बनाउनु भएको छ। र त्यसपछि हामी आएका छौँ। हाम्रो प्रयत्न पनि यही नै रहनेछ। यसलाई अझै बृहत बनाएर लैजाने हाम्रो चाहना छ। यतिखेर यो उत्साह चाहिँ मेलबर्न, एसबर्टन, क्राइस्टचर्च, रकैया जति पनि ठाउँबाट उपस्थित भएर हाम्रो भाषा संस्कृतिको चाहिँ नि रक्षा गर्नु हाम्रो कर्तव्य हो भनेर आउनुभएको छ। हजुरहरू सबैमा नेपाली साहित्य समाज न्युजिल्यान्ड केन्द्रीय समितिको उपाध्यक्ष, नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। हजुरहरूलाई स्वागतम, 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 स्वागतम। यति भन्दै स्वागत मन्तव्य यहीँ सकाएर यतिखेरको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद नमिताजी, हजुरको साहित्यिक यात्रा चलि नै रहोस्। उहाँको पनि साहित्यिक कृति बजारमा आइसकेको छ। थोरै प्रसङ्ग जोडे, जीवन नदीको किनारै किनार भन्ने किताब पुरस्कृत पनि भएको थियो। नवकृतिहरूमध्येबाट 10 उत्कृष्ट कृतिहरू साहित्य कोषले निकालेकोमा त्यो उत्कृष्ट कृतिमा 10 उत्कृष्ट कृतिमध्ये परेको थियो। त्यस्तै उहाँले गीत पनि निकाल्नु भएको छ। हजुरहरूले सुन्नुभएको छ कि छैन, म मजदुर मायाको भन्ने गीतमा उहाँको यस्तो राम्रो शब्द छ। त्यो गीत पनि युएईमा सम्पन्न भएको एउटा ग्लोबल अवार्ड फङ्सनमा बेस्ट लिरिक्सको उपाधि, लिरिक्स डायस्पोराको उपाधि त्यसमा परेको जितेको थियो। यो प्रसङ्ग मात्रै जोडे। अब स्वागत मन्तव्यको कार्यक्रमै सुचारू गर्न चाहन्छु। समाजमा रहेर कसरी अब हामी यो कम्युनिटीमा रहेर कस्ता कस्ता कार्यक्रम गर्न सकिन्छ र कसरी नेपाली साहित्य समाजलाई यहाँको कम्युनिटीसँग जोड्न सकिन्छ भनेर यसै बारेमा प्रसङ्ग गर्दै शुभकामना दिनुहुन म शान्त लामाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक गोपालजीलाई। यो नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजित मेरो विचारमा यो रचना वाचन कार्यक्रम नै हुनुपर्छ। यस कार्यक्रमका सभापति हाम्रो नमिता दवाडी बहिनी, उहाँ यो साहित्य समाज नेपाली साहित्य समाज न्युजिल्यान्ड केन्द्रीय समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ हुनुहुँदो रहेछ। त्यस्तै हाम्रो केन्द्रीय समितिकै, यो समाजका केन्द्रीय समितिकै अध्यक्ष डाक्टर दिपेन्द्र केसीज्यू, त्यस्तै हाम्रो एमसिएनएका यहाँ चाहिँ सरसचिवज्यू पनि हुनुहुन्छ। त्यस्तै आज यो कार्यक्रम सफल बनाउनका निम्ति पाल्नुभएका सम्पूर्ण यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। सबैभन्दा पहिला त मलाई निमन्त्रणा, यस कार्यक्रममा निमन्त्रणा गर्नुभएर साथै यस मञ्चमा जुन शुभकामना मन्तव्य बोल्नका निम्ति मञ्च प्रदान गर्नुभयो, यसको लागि म यो नेपाली साहित्य समाज न्युजिल्यान्डको सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो वीरेन्द्र सरले अघि भनिहाल्नुभयो, वीरेन्द्र सरसँग मेरो करिब 2 वर्ष अगाडिदेखि नै हाम्रो कुराकानी भइरहेको थियो। अचानक त नभनौँ, तर यसमा त हाम्रो एउटा भूमिका नमिता दवाडी बहिनीको पनि छ। आज भेट हुन पाइयो, एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। समय समयमा हाम्रो कुराकानीकै क्रममा उहाँले यसो के छ यतातिरका गतिविधिहरू, यो साहित्य सम्बन्धमा, कविता वाचन सम्बन्धमा यसो कतै कार्यक्रम हुने क्रममा गोष्ठी हुने क्रममा चाहिँ एक दुईवटा लेखहरू यसो पाए हुन्थ्यो अथवा चाहिँ यति मात्र नभएर यही चाहिँ साउथ आइल्यान्डमा कार्य समिति यो जुन नेपाल साहित्य समाजको न्युजिल्यान्डको चाहिँ साउथ आइल्यान्डमा कार्य समिति खडा गर्नको निम्ति उहाँले कोही यसो इच्छा उहाँको कोही साथीभाइ हुनुहुन्छ भने यसो जोड दिनु न भनेर चाहिँ उहाँले धेरैपल्ट रिक्वेस्ट गर्नुभएको थियो। तर मैले यो कुराहरू हाम्रो समाजको ग्रुपमा पनि पोस्ट गरेको छु र पर्सनल रूपमा एक दुईजना भाइहरूसँग पनि कुरा गरेँ, तर उहाँहरूले इच्छा देखाउनु भएन। यसमा अब हुन त विगतका कुराहरू, तैपनि सरलाई म हाम्रो वीरेन सरलाई एकदमै माफी चाहन्छु यो कुरामा। आज हाम्रो यो जुन नमिता बहिनीको पहलमा अथवा सरहरूको पहलमा यत्रो कार्यक्रम भएको छ, यो कार्यक्रममा तपाईँको सबै धेरै साथीभाइहरू यी आस्पटनको साथीभाइहरू जम्मा हुनुभएको छ। उहाँहरूले धेरै कुराहरू सिक्नुभयो होला, देख्नुभयो होला। यसमा हामी आफ्नो चाहिँ लेखहरू, आफूमा भएका खुबीहरू देखाएर अथवा चाहिँ एउटा प्लेटफर्म नै भनौँ, तपाईँ हामीसँग भएको खुबी चाहिँ यसलाई न्युजिल्यान्डभित्र रहेका हामी नेपालीहरू माझमा कसरी आफ्नो चाहिँ पुर्याउन सकिन्छ भन्ने एउटा माध्यम पनि हो यो एउटा। त्यसै कारण मेरो आफ्नो व्यक्तिगत तथा सायद यो हाम्रो मिड एमसिएनयु भन्छ क्या छोटकरीमा, मिड क्यान्टरबरी नेपाली सोसाइटीको तर्फबाट नै यो जुन साहित्य समाजको सम्पूर्ण टिमलाई यस्तो कुराहरूमा चाहिँ हरेक साथीभाइहरूलाई साथ दिने जुन योजना ल्याउनु भएको छ, एकदम म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा म एउटा कुरा के पनि भन्न चाहन्छु भने हाम्रो आज अघिको कुरालाई पनि जोड्न चाहन्छु। अघि सरसँग भएको कुरामा अब अहिले त नमिता बहिनी यी चाहिँ मिड क्यान्टरबरीमै आइपुग्नु भएको छ। उहाँले यो जुन साहित्य समाजप्रति पनि जुन यत्रो चाहिँ योगदानहरू पुर्याउँदै आउनु भएको रहेछ, अबको दिनमा तपाईँहरू जस्तो अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ होला। यहाँहरू अब हाम्रो यो आर्सफोर्डनको अथवा मिड क्यान्टरबरीको नेपाली समाजमा पनि चाहिँ आउनु भएर चाहिँ सकेसम्म कार्य समितिमा आउनु भएर हाम्रो यो समितिमा पनि यहाँहरूले जुन योगदानहरू दिने जुन यहाँहरूको इच्छा चाहनाहरूलाई ल्याउनु होला, कति कुराहरू हामीमा कमी कमजोरी होला, तपाईँहरूको खाँचो पनि हुनसक्छ। त्यसकारण र अर्को कुरो यो अझ म त के पनि भन्न चाहन्छु भने नयाँ भाइ बहिनीहरूलाई हुन त अहिले समय धेर छैन, हाम्रो चाहिँ अब अर्को कार्यकाल स्थापना, अर्को कार्यकाल चाहिँ गठन हुनुपर्ने, त्यसै कारण हामीले नयाँ भाइ बहिनीहरूसम्म चाहिँ हामी पुगेका छैनौँ। यो के अरे मेम्बरसिपका कुराहरू लिएर अब नमिता बहिनी हुनुहुन्छ, उहाँलाई पनि म के भन्न चाहन्छु भने यतो प्रक्रिया छ, त्यसमा त्यो प्रक्रिया पुऱ्याएर अझ अब आउने जुन जुलाईमा हुने कार्य समिति जुन गठनमा पनि सकेसम्म ती प्रक्रियाहरू पुरा गरेर आउनुभयो भने राम्रो हुनेछ जस्तो मलाई लाग्छ र अरू साथीभाइहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। अब नेपाल साहित्य समाज न्युजिल्यान्डले यो स्थापना र उहाँहरूले गर्दै आउनु भएको काम कुरोहरू र गोष्ठीहरू र उहाँहरूको चाहिँ उद्देश्यहरूको सम्बन्धमा त हाम्रो बहिनी र चाहिँ सरले अघि नै भनिसक्नुभयो। उहाँहरूले अब गर्न अझै बाँकी छ, जस्तो अब आज आस्पटनमा आउनु भएको छ उहाँहरू, भोलि साउथल्यान्ड चाहिँ कम्युनिटीतिर जोडेर पनि उहाँहरूले धेरै कामहरू सायद गर्नुपर्ने पनि हुन सक्ला। अनि जुन उहाँहरूले गर्न चाहनु भएको कुराहरू चाहिँ एकदम सफलपूर्वक आउने दिनहरूमा सफलपूर्वक चाहिँ सफल हुँदै जाउन्। यही म चाहिँ यो नेपाल साहित्य समाज न्युजिल्यान्डलाई यही शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अन्तमा उपस्थित यहाँहरू सबैलाई नमस्कार गर्दै साथै यो साहित्य समाज न्युजिल्यान्डको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आफ्नो चाहिँ शुभकामना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई। हामीलाई आजको कार्यक्रमलाई भनेर माया गरेर टाढादेखि नजिकदेखि आउनुभएछ। आज कार्यक्रमलाई भनेर टाढादेखि आउनुभएको, साउथदेखि आउनुभएछ इन्द्र निरौलाजी, उहाँलाई पनि स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस कार्यक्रममा शुभकामना मन्तव्य राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, मिड क्यान्टरबरीका साहित्य समाजका उपाध्यक्षज्यू, अध्यक्षज्यू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा साना साना नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद। र I think यो फेसबुकबाट प्रत्यक्ष लाइभ गर्नुहुने मेरा मित्र बालकृष्ण राजीलाई पनि धेरै धेरै धन्यवाद। एउटा यस मलाई पनि यस कार्यक्रममा निम्ता गर्नुभएकोमा विशेष गरेर नमिता दवाडीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने यो नेपाली साहित्य समाजले यस्तो काम गरोस् कि कसैलाई निमन्त्रणा गर्नै नपरिकन सबैको मन हरेर भएर चाहिँ कार्यक्रम सुन्ने बित्तिकै आउन सक्ने हामीले वातावरण बनाउनु पर्यो कि अब कसरी हुन्छ होइन। यसको लागि मलाई लाग्छ हामीले अघि एकजना हाम्रो अध्यक्षज्यूले पनि लाग्छ मलाई, अध्यक्षज्यूले भन्नुभयो नि, हामीले कुनै रचना साहित्य गर्दैमा त्यो ठुलो कुरो नहुन सक्छ, तर हाम्रा साना नानी बाबु, छोराछोरी, भाइ बहिनीहरूलाई यो सिकाइयो र उहाँहरूले साहित्यको जगेर्ना गर्न सिके भने त्यो ठुलो कुरो हुन्छ भन्नुभयो। म एकदमै त्यो भनाइप्रति म एकदम सहमति छु र उहाँले भन्दै गर्दा मलाई एकदमै खुसी लाग्यो क्या। यो एकदमै उहाँले महत्त्वपूर्ण कुरा भन्नुभएको छ होइन। यस्ता यस्ता शब्दहरूलाई चाहिँ हामीले होइन, यस्ता यस्ता वक्तव्यहरूलाई भनौँ, साहित्यिक शब्दहरूलाई चाहिँ हामीले सबैसँग पुग्ने गरी हामीले व्यवस्था गरौँ होइन। अनि एउटा म यही बोल्दा बोल्दै म के भन्न चाहन्छु भने, हुन त मलाई लाग्छ सम्भवतः म यो दोस्रो पटक होला म यसरी साहित्यिक समाजमा आएर मेरा मन्तव्यहरू राख्ने मौका पाएको होइन। त्यति साह्रै धारा प्रवाह रूपले त म राख्न नसकुला, त्यति राम्रोसँग त राख्न नसकुला, र पनि तपाईँहरूलाई म यस स्टेजमा बोल्दा बोल्दै म के पनि नेपाली साहित्य समाज न्युजिल्यान्डलाई के पनि म एउटा सल्लाह सुझाव दिन चाहन्छु भने, साहित्य सिर्जना भनेको त्यत्तिकै हावामा कतैबाट आउने कुरो होइन, एउटा गड गिफ्ट पनि हो जस्तो लाग्छ क्या मलाई होइन। न जो पाए त्यही मान्छे लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो होला, जो पाए त्यही सिद्धिचरण श्रेष्ठ हुन्थ्यो होला होइन। एउटा यो गड गिफ्ट हो। हेर्नुहोस्, यो गड गिफ्टलाई हामीले जगेर्ना गर्नुपर्छ होइन। हाम्रा यी भाषा संस्कृति जुन रचनाहरू हामीहरू अहिले सायद लाग्छ अहिले कार्यक्रम प्रस्तोताले सुरुमै, कार्यक्रम उद्घोषकले सुरुमै भन्नुभएको थियो, हाम्रो दोस्रो चरणमा हुन्छ होला सायद कविता वाचन या अन्य वाचनहरू होइन। यस्ता वाचनहरूलाई चाहिँ हामीले नेपाली साहित्य समाज न्युजिल्यान्डभित्र मात्रै होइन, हाम्रो संसारभरि नेपाली भाषी प्रेमीहरूको माझमा हामीले पुर्याउन सक्नुपर्छ होइन। यसो गर्न सक्यो भने मलाई लाग्छ हाम्रो नेपाली भाषा संस्कृति कहिले पनि मर्नेवाला छैन। हाम्रा सन्ततिहरूलाई हामीले कसरी हुन्छ यो भाषाप्रति प्रेरित गर्ने काम गरौँ। यही सन्दर्भमा म तपाईँहरूलाई के जोड्न चाहन्छु भने, हुन त म न्युजिल्यान्ड आएको धेरै त भएको छैन होइन, 2-2.5 वर्ष जति भयो। यो बिचमा म हाम्रा धेरै नेपाली परिवारहरूमा म जोडिन पुगेँ होइन। जस स्पेसली म त साउथ ल्यान्डबाट आएको हुनाले म साउथ ल्यान्डतिर गएँ, यो मिड कन्टेम्पोरेरीमा म आएँ। सबै परिवार त म भन्दिनँ होइन, केही परिवारहरूमा हाम्रो कस्तो खालको संस्कृति सिकाइँदैछ भने छोराछोरीले चाहिँ भर्सक नेपाली भाषामा नबोल्ने क्या, घरका प्यारेन्ट्सहरूले नै भर्सक चाहिँ, सरी मैले प्यारेन्ट्स शब्द प्रयोग गरेँ, यसको लागि म माफी चाहन्छु होइन, घरका अभिभावकहरूले नै भर्सक अङ्ग्रेजी माध्यमबाट मात्रै बोल्ने क्या। त्यो भनेको, त्यो मानसिकता भनेको मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, हाम्रो नेपालमा हुँदा होइन हामी छोराछोरी सबैलाई बोर्डिङ स्कुल पढाउँछौँ होइन, छोराछोरीले बोर्डिङबाट आउँदा पनि इङ्ग्लिसमै, घरमा पनि इङ्ग्लिस माध्यममै बोलेको हाम्रा हामी नै पनि त्यो चाहन्थ्यौँ कि होइन। तर त्यो मानसिकताबाट हामी यहाँ चाहिँ मुक्त हौँ। कमसेकम आफ्ना छोराछोरीहरूलाई हामीले नेपाली भाषामा बोल्ने होइन, व्यवहार गर्ने यतातिर हामी अग्रसर हुने हो कि होइन। यो मेरो तपाईँहरू सबैलाई, म लगायत म सबैलाई नै म यो सल्लाह गर्न चाहन्छु कि हामीले घर परिवारमै हामीले यो खालको वातावरण सिर्जना गरौँ, ताकि बाहिर चाहिँ हामी नेपाली साहित्य समाजको कुरा गर्ने, घरभित्र चाहिँ अङ्ग्रेजी माध्यमको कुरा गर्ने, यसरी अङ्ग्रेजी साहित्यको कुरा गर्ने भएन होइन। होइन, चाहिन्छ हामीलाई अङ्ग्रेजी माध्यम पनि हामीलाई चाहिन्छ, नचाहिने होइन, तर हाम्रा छोराछोरीहरूलाई मेन त मुख्य गरेर हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले नेपाली माध्यमबाट चाहिँ कुरा गर्न थालियो भने, बोलियो भने उनीहरूले पनि हामीबाट केही सिक्छन् होइन। कमसेकम मलाई लाग्छ हामी मध्ये कसैले पनि जब साहित्य रचना गरिन्छ सबभन्दा सुरुमा हामीले सुनाउने भनेको त हाम्रो होइन परिवारभित्र हो नि सबभन्दा पहिला त होइन, सुनाउने, सुन मेरो कविता यस्तो छ, मेरो रचना यस्तो छ, यो गर्यो भने उनीहरूलाई पनि हाम्रो साहित्यप्रति होइन रुचि बढ्न सक्छ। त्यसो गर्नतिर लाग्नु भनेर म सबैलाई सल्लाह सुझाव दिन चाहन्छु। र खासै साहित्यको कुरा गर्दाखेरि म जहाँ जहाँ जान्छु होइन, सबै दर्शक श्रोताहरूले चाहिँ एउटा साहित्य प्रेमीले चाहिँ अगाडि आएर उभिने, आफ्नो दुई शब्द राख्ने होइन, सबै एकदमै गम्भीर भएर सुन्ने मात्रै क्या। यसरी गम्भीर भएर मात्रै सुन्ने, गम्भीर भएर मात्रै भन्ने, यो मात्रै पनि साहित्य होइन जस्तो लाग्छ क्या मलाई होइन। कमसेकम दर्शक श्रोताहरूलाई पनि कमसेकम मनोरञ्जन दिन सकौँ होइन, आफूलाई पनि मनोरञ्जनात्मक होइन त्यस्तो खालको शब्दहरू होस्, ताकि कमसेकम हल नै गुन्जायमा होस् न। सबै गम्भीर भएर सुनिरहेको छ, मानिलिउँ कुनै एउटा ठुलो के भन्न गइरहेछ जस्तो होइन। कमसेकम हामी वक्ताहरूले पनि होइन, म त्यति त म बोल्न जान्दिनँ होइन, मेरो पनि यो स्वीकार रूपमा नै भन्छु होइन, तर पनि दर्शकहरूलाई पनि एउटै खालको उमङ्गता आओस् क्या होइन। त्यसो गर्नु, त्यस्तो खालको पनि अब हाम्रो सायद हामीसँग वक्ताहरू त्यस्ता पनि हुनुहुन्छ होला, त्यस्ता वक्ताहरूलाई नै हामीले खोजौँ। उहाँलाई हार्दिक निमन्त्रणा छ। सायद यही हाम्रो फेसबुक लाइभ मार्फत पनि धेरै होइन साहित्यप्रेमी अनुरागीहरूले यो कुराहरू सुनिरहनु भएको छ होला। कृपया त्यस्तो प्रतिभा तपाईँहरूसँग छ भने र तपाईँहरूसँग त्यस्तो खालको प्रतिभा छैन भने पनि यस्तो खालको साहित्यिक कार्यक्रममा चाहिँ कृपया आइदिनुहोस् होइन। हाम्रो साहित्य प्रेमी र स्रष्टाहरूको मनोबललाई उच्च बनाउने हामीले काम गरौँ, ताकि उहाँहरूले पनि भविष्यमा यस्तै खालका धेरै धेरै होइन रचनाहरू सिर्जना गरेर नेपाली साहित्यलाई एकदमै धनी बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई लाग्दछ। म धेरै समय त लिन चाहन्न होइन। तपाईँहरू जो जो यो नेपाली साहित्य समाज न्युजिल्यान्डको निमन्त्रणालाई स्वीकारेर यति टाढा टाढाबाट आफ्नो कामको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यसरी यो हलमा उपस्थित हुनलाई त्यति सहिलो छैन नि होइन, हामी कति किलोमिटर टाढोबाट आएका छौँ। आगामी दिनमा म चाहन्छु यसरी साहित्य समाजले आयोजना गरेको कार्यक्रममा धेरैभन्दा धेरै साहित्यप्रेमी अनुरागीहरूको उपस्थिति होस्, धेरैभन्दा धेरै स्रष्टाहरूको रचनाहरू वाचन होस् होइन, र त्यो रचना सारा संसारभरि नेपाली प्रेमी, नेपाली भाषी प्रेमीहरूको माझसम्म यो पुगोस्, यही शुभकामना सन्देश दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद इन्द्रजी, धेरै मिठो राम्रो कुरा गरेर जानुभयो। नेपाली भइसकेर आफ्नो बाबु नानीहरूलाई कमसेकम नेपाली बोल्न सक्ने बनाइदिनुहोस्, नेपाली होर्डिङ बोर्डमा लेखेका अक्षरहरू कहीँ देख्यो भने पढ्न सक्ने बनाइदिनुहोस् भनेर जानुभयो। एकदम राम्रो कुरा गर्नुभयो। अब थोरै यो साहित्यिक कार्यक्रम, तर थोरै आज पहिलोचोटि कार्यक्रम सञ्चालन गर्दैछु, थोरै त्रुटिहरू भएका छन्, मैले रियलाइज पनि गर्न भ्याएको छु। कृपया यसका लागि क्षमा याचना गरिदिनु हुन अनुरोध गर्दछु।
र कार्यक्रममा थोरै एउटा साहित्यतिर एउटा मुक्तक तपाईहरूलाई छोड्छु। अब बिचमा थोरै अलिकति माहौल। तिमी र म बसेर पिउनुको मजा बेग्लै हुन्छ, तिमी र म बसेर पिउनुको मजा बेग्लै हुन्छ, थोरै पिएपछि जिउनुको मजा बेग्लै हुन्छ। तिमी र म बसेर पिउनुको मजा बेग्लै हुन्छ, थोरै पिएपछि जिउनुको मजा बेग्लै हुन्छ। नसा हुन्छ, तमासा हुन्छ, घमासान हुन्छ। नसा हुन्छ, तमासा हुन्छ, घमासान हुन्छ, र अन्त्यमा फाटेको मन सिउनुको मजा बेग्लै हुन्छ। तिमी र म बसेर पिउनुको मजा बेग्लै हुन्छ। यो मुक्तक पछि अब कार्यक्रममा चाहिँ रचना वाचनको पाटोतर्फ हामी बढ्दैछौँ। त्यसका लागि प्रिय भाइ जनक बस्ताकोटीलाई म रचना वाचनको कार्यक्रम सम्हाल्न अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ जनक बस्ताकोटी, नेपाल घर चाहिँ गोर्खा। अहिले चाहिँ यहीँ नजिकै मेथुनमा डेरी फार्ममा काम गर्छु। आज साहित्य समाज, साहित्य, भाषा, संस्कृति, साहित्य हाम्रो भनेको नभई नहुने एउटा तरकारी भनौँ न, मिठो अचार हो यो। त्यो भएर हामीले यो कार्यक्रम आज नमिता दिदीको थ्रुबाट गर्न पाउँदा धेरै खुसी छौँ हामी। यहाँ जति पनि उपस्थित भएका छौँ सबैजनालाई फेरि पनि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
माइकले काम गर, माइक।
भइरहेको म धेरै समय लिँदिनँ किनकि अब हाम्रो कार्यक्रम बिस्तारै छुट्याउने भन्ने कुरो भइरहेछ। सबैभन्दा पहिला मैले आफ्नो रचना वाचनको लागि चाहिँ डाक्टर वीरेन्द्र केसीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु, कृपया आफ्नो रचना लिएर मञ्चमा आइदिनु होला। धन्यवाद।
फेरि पनि म हजुरहरू सबैलाई नमन गर्न चाहन्छु। म रचना वाचनमा सिधै प्रवेश गर्ने इच्छा थियो, तर बिचमा चाहिँ केही कुराहरू आइसकेपछि मलाई केही कुरा बोल्न मन लाग्यो। म धेरै समय लिँदैन। पहिलो कुरा त जस्तो दोस्रो पुस्तामा हामीले नेपाली भाषालाई कसरी लैजान सक्छौँ भन्ने कुरामा हाम्रो सरले धेरै मजासँग यति मिठोसँग भन्नुभएको छ, म त्यसलाई बिगार्न चाहन्न। हामीले चाहिँ यो नेपालमा चाहिँ भाद्र 4 गते बाल दिवस भनेर हामी मनाउँछौँ। त्यही भाद्र 4 गतेको आसपासमा पर्ने शनिबारको दिन पारेर नेपाली साहित्य समाज न्युजिल्यान्डले गैर आवासीय सङ्घ नेपाल गैर आवासीय एनआरएन न्युजिल्यान्डसँग मिलेर बाल साहित्य कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यदि हजुरका बाबु नानीहरू पनि कोही त्यो कार्यक्रममा सहभागी गराइदिन सक्नुहुन्छ भने त्यसको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अनि अर्को कुरा इन्द्र सरले उठाउनु भएको थियो, हामीले सञ्चालन गर्ने कार्यक्रमहरू न्युजिल्यान्डभन्दा बाहिर लान सके राम्रो हुन्थ्यो कि, धेरै राम्रो सल्लाह हो, हामी त्यसमा छौँ। अब यो फेब्रुअरी 4 त्यो भनेको माघ 22 गते पर्छ है नमिताजी, माघ 22 गतेको दिन हामी चाहिँ यो के अरे धरणीधर कोइरालाको जन्मोत्सवको अवसर पारेर एउटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा चाहिँ मूलत नेपालका अमेरिकाकोबाट पनि हुनुहुन्छ, इन्डिया के अरे भारतको सिक्किम र दार्जिलिङका स्रष्टाहरू जोडेर हामी सकभर कार्यक्रम बृहत होस् भन्ने कोसिसमा छौँ। तर बिचबिचमा यसरी जुन सल्लाह आउँछ नि त्यो चाहिँ धेरै महत्त्व हुन्छ हाम्रो लागि। कहिलेकाहीँ कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि केही कुरा मात्तिन्छ, हामी मात्तिन चाहन्नौँ तर पनि कहिलेकाहीँ भुलिन्छ। इन्द्र सर हजुरलाई धेरै धेरै धन्यवाद, साह्रै मिठो सल्लाह दिनुभएको छ। हामी त्यो हरेक कुरा हजुरले गरेको कुराहरू नोट गरेका छौँ। हाम्रो अध्यक्षज्यूले पनि धेरै राम्रो सल्लाह दिनुभएको छ। म मेरो यो रचना वाचनपछि म हजुरहरूसँग बिदा हुनुपर्ने भएको हुनाले मैले फेरि थोरै सबैभन्दा पहिला चाहिँ यो नेपाली साहित्य समाज स्थापना नभएको भए पक्कै पनि हामी यहाँ हुँदैन थियौँ। त्यसले गर्दा यो संस्था स्थापनाको लागि जो जसले भूमिका निभाउनु भयो उहाँहरूप्रति म हार्दिक हार्दिक धन्यवाद गर्दै सम्मानका साथ सम्झन चाहन्छु। त्यसपछि यो संस्था बनिसकेपछि यहाँसम्म आउँदा जो जसले आफ्नो ठाउँबाट भूमिका निभाउनु भयो, यो भोलिन्टियर जब हो। हाम्रा प्रवासका बाध्यता छन्, व्यवस्था छन्, समय छैन।
त्यसका बावजुद पनि यो संस्थालाई अगाडि बढाउन जो जसले आफ्नो ठाउँबाट योगदान पुर्याउनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि यो कार्यक्रम आयोजना गर्नको लागि नेपाली साहित्य समाज न्युजिल्यान्ड, नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डको टिम, सम्पूर्ण टिमले जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याउनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यति हुँदाहुँदै पनि कार्यक्रम अधुरो नै हुन्छ। कार्यक्रम तब पुरा हुन्छ जब आफ्नो भाषा र साहित्यलाई माया गर्ने हजुरहरू जस्ता मान्छे सम्पूर्ण कुरा आफ्नो घरको, आफ्नो परिवारको सबै कुरा छोडेर कार्यक्रम आइदिनुहुन्छ। त्यसले गर्दा म हजुरहरू जो जो उपस्थित हुनुहुन्छ सबैसँग म शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। मेरो एउटा मुक्तक छ, यो आमा बाबाप्रति समर्पित छ। सामान्यतया आमा बाबालाई चाहिँ आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन मात्र सम्झिने कस्तो गलत परिपाटी छ। मलाई लाग्छ आमा र बाबालाई सम्झिनुको लागि केही आमाको मुख हेर्ने दिन अथवा बुवाको मुख हेर्ने दिन पर्खिनु पर्दैन, हामी हरेक दिन सम्झिनुपर्छ। हामी सृष्टिमा छौँ, हाम्रो आमा बाबाको कारणले गर्दा छौँ। त्यसैले गर्दा म यो मुक्तक मार्फत मेरा आफ्ना बाबा आमा लगायत हजुर सम्पूर्ण सबैका बाबा आमाप्रति सम्झन चाहन्छु। सन्ततिको खुसी किन्न आफ्नै रगत रित्याइदिने, सन्ततिको खुसी किन्न आफ्नै रगत रित्याइदिने, सपना विपना सारा जीवन हाँसी हाँसी सिद्ध्याइदिने, जलिदिने हाम्रा निम्ति मैनबत्तीको सिका जस्तो, सृष्टिभरि आमा सरी छैन कोही बुवा जस्तो। यसपछि हामीले भन्ने गर्छौँ आफ्नो जन्मभूमि र आमालाई हामी तुलना गर्छौँ, आमा र जन्मभूमि समान हुन् भनेर। यसमा चाहिँ मैले मेरो जन्मभूमि भन्दा पनि अझ अगाडि गएर म आफू जन्मेको देश नभएर म आफू जन्मेको जिल्लाको बारेमा, म नेपालको दाङ भन्ने जिल्लामा जन्मेको हुँ। मैले दाङको बारेमा अघि हाम्रो कार्यक्रम सञ्चालकजीले भनेको मेरो प्रकाशित कविता सङ्ग्रह आमाको काखमा दुखेको देशको मेरो दाङ भन्ने शीर्षकको एउटा कविता यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। यसमा चाहिँ मेरो दाङ जिल्लामा पर्ने नदीहरू र स्थानहरूका नामहरू छन्, त्यसले गर्दा हजुरलाई नौलो लाग्न सक्छ। यदि ती शब्द नौलो लाग्यो भने कृपया त्यो जिल्लाका ठाउँ र नदीहरू हो भनेर बुझिदिनु होला। गुहार पातु छातीमा तेल थपे झैँ बातीमा, बग्छन् सिच्दै दाङ यो हाम्रो मान सान यो, कपुर कोर्छ सिरानमा तुलसीपुर छ निधारमा, कछारमा बबै छ के छैन यहाँ सबै छ, उपत्यका ठुलो यो एसियामै दोस्रो हो, गर्व लाग्छ सबभन्दा अग्लो त्रिशूल छ भन्दा, मन्दिरको बस्ती छ झरनाको मस्ती छ, थाहा छ दाङ कस्ती छ ठ्याक्कै आमा जस्ती छ, थाहा छ दाङ कस्ती छ ठ्याक्कै आमा जस्ती छ। यसपछि मेरो अन्तिम आजको बसाइको अन्तिम मुक्तक। यसमा चाहिँ म एउटा मुक्तक वाचन गर्छु भने अर्को मुक्तक वाचनमा मलाई सहयोग गरिदिनु हुन म मेरो जीवनसङ्गिनी डाक्टर सरिता केसीलाई यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्दछु। हुन त मेरो छोरीले पनि कविता गाउँछिन् बेला बेलामा, आज त गाउँदिनँ होला, तर म सरिता मिल्छ?
मिल्छ तर बच्चा रोइरहेछ नि, बच्चासँगै आउने त।
हुन्छ।
पहिला म मेरो तर्फबाट सुरु गर्छु। मेरो माया उनको नाममा थियो जबसम्म, मेरो माया उनको नाममा थियो जबसम्म, उनले मेरो मायालाई तौलिन् तबसम्म। मेरो माया उनको नाममा थियो जबसम्म, उनले मेरो मायालाई तौलिन् तबसम्म, जब मैले मेरो माया अर्कैलाई सुम्पे, माग्न किन नआएको भन्छिन् अबसम्म। धन्यवाद।
माया थियो औधी तिम्रो मनमा सजाएको, माया थियो औधी तिम्रो मनमा सजाएको, याद आउँछ हाँसो माग्दा आँसु नपाएको, याद आउँछ हाँसो माग्दा आँसु नपाएको।
के अर्थ भो अर्कैको म भएपछि आज, के अर्थ भो अर्कैको म भएपछि आज, लुकी लुकी छेउमा आई सिटी बजाएको। धन्यवाद।
धन्यवाद वीरेन्द्र दाईजी। अब उहाँले भन्नुभयो दाङ सुदूरपश्चिम नै होला होइन, दाङ भनेको सुदूरपश्चिम, पश्चिम, मध्य पश्चिमाञ्चल, मध्य पश्चिम। हेर्नु त, भने पछाडि मेचीदेखि महाकालीसम्म यही साहित्यले जोडेको छ हामीलाई यहाँ आज है। अनि म ठ्याक्कै एउटा त्यहाँ बस्दा बस्दै एउटा प्रदीप रोदनको चाहिँ मैले यो गोर्खामा जन्मिनु भएको प्रदीप रोदनको काका सायद सुदूरपश्चिमको लागि लेख्नु भएको थियो उहाँले, डाक्टर साहब भन्ने सबैले सुन्नुभएको छ होला है। उहाँले के भन्नुभएको छ भने, डाक्टर साहब मलाई खाली पेटमा खाने औषधि दिनुहोस्, किनकि म यहाँ चामल बेचेर उपचार गर्न आएको छु भनेर उहाँले गजल भन्नुभएको थियो। भनेपछि गोर्खामा बसेर उहाँको बारेमा लेख्नु भएको छ भनेपछि साहित्य, गजल, कविता यस्ता चिजहरू भनेको यसको सीमा हुँदैन। विदाउट सीमा चाहिँ कहाँ पुगिन्छ भन्ने नै थाहा हुँदैन। यो कवि त्यसैले त भनिन्छ नि, रवि नपुग्ने ठाउँमा कवि पुग्छ भनेर। अब त्यस्तै अर्को वाचनको लागि चाहिँ मैले अब धर्म दाई, धर्म पौडेल दाईलाई चाहिँ बोलाउन चाहन्छु। उहाँले आफ्नो वाचन लिएर आउनुभएको छ।
सम्पूर्णमा नमस्कार। हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको यो सानो कार्यक्रममा र हामी सबै यो सहभागी हुन पाइएकोमा धेरै नै खुसी लागेको छ, गर्व लागेको छ। हाम्रो गेस्ट हाम्रो वीरेन्द्र, डाक्टर वीरेन्द्र सर आउनुभएको छ। यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने नमिता दिदीलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो व्यस्तता अनि ड्युटीहरू सबै त्यो उसमा राखेर टाढाबाट पनि आइपुग्नु भएको यहाँ सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साहित्यमा रुचि र एउटा साहित्यमा एउटा आफूले साहित्यप्रति के कस्तो रचनाहरू व्यक्त गरिन्छ भन्दा पनि साहित्यमा रुचि चाहिँ भएको, साहित्य व्यक्त गर्न चाहिँ खासै नभएको मान्छे हो म। रुचि चाहिँ सुन्न मन पराउने, आफूले रचनाहरू कृतिहरू रचना मैले गरेको छैन। र आज हाम्रै आँगनमा यो कार्यक्रम भएको हुनाले म पनि किन छुटाउने, एउटा सानो जानी नजानी कस्तो हुन्छ भनेर म प्रस्तुत गरौँ भन्ने उद्देश्यले मैले आफ्नो रचना प्रस्तुत गर्न लागेको छु। त्यसमा चाहिँ केही गल्ती कमजोरीहरू, केही त्रुटिहरू हुनसक्छ, त्यसमा हजुरहरूले त्यसलाई सम्हालेर बुझेर सुनिदिनुहुनेछ भन्ने आश लिएको छु। मेरो रचनाको शीर्षक छ आमा। मेरो पहिलो प्रेम, मेरो सुखको साथी, मेरो दुःखको सहारा, मेरो पहिलो प्रश्नको उत्तर, मेरो पहिलो डाक्टर अनि मेरो पहिलो गुरु मेरी आमा। आमा, आमा, तिमी बिनाका हरेक दिन कर्कश लाग्छ। आमा, तिमी बिनाका हरेक दिन कर्कश लाग्छ। तिम्रो अभावका हरेक सपना कटाक्ष लाग्छ। तिम्रो छारी बिनाका यी धापिला दिनहरू, तिम्रो छारी बिनाका यी धापिला दिनहरू उजाड उदास लाग्छ। मध्यरातमा कहिलेकाहीँ आकाश हेर्दै पागलसरी चिच्याउँ जस्तो लाग्छ, पागलसरी चिच्याउँ जस्तो लाग्छ। तिम्रो ममतामा मुस्काएका मुस्कानहरू, तिम्रो ममतामा मुस्काएका मुस्कानहरू खोज्न कहाँ जाउँ आमा? तिम्रो जस्तै निस्वार्थ अनि स्नेही भावले बाबु भनी बोलाएका आवाज सुन्न कहाँ जाउँ आमा? आमा, तिम्रा यादहरूले त मलाई भेट्न हरेक पल भेटेर जान्छन्। आमा, तिम्रा यादहरूले मलाई भेट्न त हरेक पल भेटेर जान्छन्, तर ती यादहरू केवल याद मात्र हुन्, तर ती यादहरू केवल याद मात्र हुन्, झनै मुटु रेटेर जान्छन्।
धनै मुटु रेटेर जान्छन्। थाहा छ मलाई पनि जन्मपछि एक दिन जानु छ सबैले यो संसार छाडी। थाहा छ मलाई पनि जन्मपछि एक दिन जानु छ सबैले यो संसार छाडी, तर हरेक परिस्थितिको समय हुन्छ। किन मान्छ दैव आमालाई बचेरा टुरा पारी, बचेरा टुरा पारी। भगवान तिमीसँग एउटा गुनासो अनि मेरो बिन्ती छ। भगवान तिमीसँग मेरो गुनासो अनि बिन्ती छ, आमा बिनाको कुनै घर नहोस् अनि कुनै आमा बेघर नहोस् अनि कुनै आमा बेघर नहोस्। धन्यवाद।
धन्यवाद दाई, अति नै मिठो। आमा आमा शब्दको अर्थ त कसैले पनि पाउँदैन होला, त्यो डिक्सनेरीमै छैन होला है, शब्दकोशमै छैन। आमा भनेपछि सबैको आमा, नेपाल आमा, जन्म दिने आमा, अब दाई आमा, के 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 आमा, सबैजना आमा, आमा नै सबैभन्दा ठुलो कुरा। उहाँले आमाको बारेमा निकै राम्रो सिर्जना प्रस्तुत गरेर जानुभयो। अब यस्तै प्रस्तुतिहरू कार्यक्रम बिस्तारै अगाडि बढ्दै जाने क्रममा अब चाहिँ हाम्रो दिदी विनिता थापा दिदीले चाहिँ आफ्नो रचना लिएर आउँदै हुनुहुन्छ। दिदीलाई मञ्चमा माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद प्रसाद भाइ। अनि यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमन। मेरो कविता, म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो बुबा आमाप्रति समर्पित कविता लेखेको छु मैले। मेरो सुरु गर्न अनुमति चाहन्छु। बिर्सेको छैन देउराली डाँडा त्यो ढुङ्गे खोलानी, सम्झना आउँछ माता र पिता के गर्दै होलान् नि। दुःख र कष्ट झेलेर सन्तान जन्मायौ हुर्कायौ, सङ्घर्ष गर्यौ बैरीको सामु शिक्षामा टेकायौ। छोरा र छोरी समान ठानी पढायौ बढायौ, हातमा थेला नभनी मेला काम पनि सिकायौ। पसिना धारा बगेर शिर गाला भई भुन्जल्थ्यो, हात र खुट्टा फुटेर फेरि रगत बग्दथ्यो। चस्केर आउँछ यो मुटु आज सम्झिँदा त्यो दिन, लाखौँ छ प्यारो त्यो काख आज पाउँदिन एकछिन। अहिले कठै बुबा र आमा एक्लै छन् घरमा, सन्तान सबै लाखा र पाखा आफ्नो भरमा। अहिले उमेर ढल्काँदै गएछ, जिउमा बल छैन, निश्चल माया ममता मनमा त्यहाँ कुनै छल छैन। यो बेला पक्का सन्तानको खाँचो होला मनमा, मनको भारी बिसाउने अहिले उही मोबाइल फोनमा, मनको भारी बिसाउने अहिले उही मोबाइल फोनमा। अनि म एउटा गजल पनि भन्न चाहन्छु, एउटा गजल छ मेरो। चल्न र चलाउन जान्नुपर्छ, जल्न र जलाउन होइन। बिरुवा रोपेर फल फलाउनु पर्छ, जरा केलाउन होइन। क्षणिक सोचाइलाई अन्त्य गरी भविष्यलाई हेर्छौ भने, क्षणिक सोचाइलाई अन्त्य गरी भविष्यलाई हेर्छौ भने बल पोस्टमा नै छिराउनु पर्छ, सेन्टरमा खेलाउन होइन। रेफ्री अनि नियमपूर्वक यदि खेल खेल्ने हो भने, रेफ्री अनि नियमपूर्वक यदि खेल खेल्ने हो भने
खेल त धेरै लामो हुन्छ, प्रतिपक्षीलाई पेलाउन होइन। तर घमण्ड नगर खेलाडी, तर घमण्ड नगर खेलाडी, खेल मैदान मात्रै हो, मन समाज जितेर काम गर, साँच्चै चलाउन हो भने। राजाको छोरा राजै हुने नियम पनि नभएको बेला आफै गर सत्कर्म, जीवन अगाडि बढाउने हो भने रिस राग घमण्ड द्वेष त्याग्दै जानुपर्छ आखिर, रिस राग घमण्ड द्वेष त्याग्दै जानुपर्छ आखिर, साँच्चै समाजमा मार्गदर्शन गराउन हो भने, साँच्चै समाजमा मार्गदर्शन गराउन हो भने। धन्यवाद।
धन्यवाद दिदी। उहाँले पहिलो कविताले चाहिँ के भन्नुभयो भन्दाखेरि साह्रै नै हाम्रो नेपालीहरूको पीडा, जसरी हामी अहिले परदेशीयका छौँ, परदेशीयका बेलामा आफ्नो बुवा आमालाई म यस्तो छु है भनेर चाहिँ उहाँले भन्नुभयो र तपाईँहरूले कति दुःख पाउनु साँच्चै हुन पनि हो नि। हाम्रो पीडा कति छ त भन्दाखेरि उहाँ अहिले केही भइहाल्यो भने पनि एम्बुलेन्स नपुग्ने ठाउँ छ। अब राजनीति त गर्न हुँदैन, तर पनि राजनीति नै आउँछ जहाँ पनि। राजनीतिले देश कताबाट कता पुर्याइदिइसक्यो, यस्तो महामारी छ, कोभिडमा यस्तो छ होइन। उहाँ यति बेला बुवा आमा बिरामी भएको बेलामा अथवा भवितव्य हुनु त कसैलाई नपरोस्, मृत्यु भएको खण्डमा मलामी पनि नभएको ठाउँहरू पनि छन् अहिले। त्यस्तो कुरालाई उहाँले उजागर गरेर राम्रो तरिकाले आफ्नो प्रस्तुति दिएर जानुभयो, उहाँले राम्रो कुरो उठाएर जानुभयो। धन्यवाद भन्न चाहन्छु फेरि पनि। त्यस्तै अब आफ्नो वाचन, रचना वाचन गर्नको लागि यसै साउथ मिड क्यान्टरबरी नेपाली समाजका सचिव श्री प्रवीण कट्टेल दाईलाई हार्दिक अनुरोध गर्दछु। प्रवीण दाई,
धन्यवाद जनक उद्घोषक भाइ। साथै म नेपाली साहित्य समाज न्युजिल्यान्डलाई पनि धन्यवाद दिन चाहन्छु, जसले मलाई पहिलोचोटि मेरो जिन्दगीमा कविता भन्ने मौका दिलाइदिएको छ। साथै हाम्रो नमिता दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफैले फोन गरेर दिदीलाई, दिदी म एउटा कविता भन्छु है भन्नुभएको, दिदीले एउटा प्लेटफर्म बनाइदिनु भयो मलाई। यो मेरो पहिलो कविता हो, यसरी केही बिग्रिन पनि सक्छ, जे नि हुनसक्छ, कृपया पछि सल्लाह सुझाव दिनुहोला। मेरो कविताको शीर्षक छ हाम्रो समाज। र अब कविता सुरु गर्न अनुमति चाहन्छु। हे बुद्ध, हे बुद्ध, तिमीले देखाएको शान्ति खोज्दैछु म। हे बुद्ध, तिमीले देखाएको शान्ति खोज्दैछु म। हे भ्रिकुटी, तिम्रो मित्रताको मन्त्र जप्दैछु म। हे भ्रिकुटी, तिम्रो मित्रताको मन्त्र जप्दैछु म। यो समाजमा भाइचारा र प्रेम हराएको भयो अनुभूति। यो समाजमा भाइचारा र प्रेम हराएको भयो अनुभूति। पैसा र दम्भले बिग्रिएको छ मानिसको मति। पैसा र दम्भले बिग्रिएको छ मानिसको मति। यस्ता दम्भ सुधार्न तिम्रो पाइला पछ्याउँदैछु बुद्ध। यस्ता दम्भ सुधार्न तिम्रो पाइला पछ्याउँदैछु बुद्ध। सकिन अरूलाई बुझाउन आफै हुँदैछु शुद्ध। सकिन अरूलाई बुझाउन आफै हुँदैछु शुद्ध। आज भोलि रातमा निन्द्रा छैन मलाई हुन्छ गाह्रो। आज भोलि रातमा निन्द्रा छैन मलाई हुन्छ गाह्रो। सोचेर विश्वको भोकमरी अपराध ऐठन मलाई भयो, ऐठन मलाई भयो। सोच्दै हुनुहुन्छ होला तपाईँ, सोच्दै हुनुहुन्छ होला तपाईँ आयो ठुला कुरा गरी गयो। सोच्दै हुनुहुन्छ होला तपाईँ आयो ठुलो कुरा गरी गयो। गरिब मुलुकको मानिस एक चाकले बोक टार्दा मेरो मन रोयो, मेरो मन रोयो। फुलेको फुलको सुगन्ध, फुलेको फुलको सुगन्ध जसरी केवल सिधै मनमा जान्छ। फुलेको फुलको सुगन्ध जसरी केवल सिधै मनमा जान्छ। दुःख र पिछडिएका मानिसको सहयोगले सोचमा आनन्द मिल्छ, सोचमा आनन्द मिल्छ। आउनुहोस्, आउनुहोस्, आज हामी सबै मिली प्रण गरौँ। आउनुहोस्, आज हामी सबै मिली प्रण गरौँ। आफ्ना लागि होइन, आफ्नो देश र समाज परिवर्तन गर्न मरौँ। आफ्ना लागि होइन, आफ्नो देश र समाज परिवर्तन गर्न मरौँ। धन्यवाद।
धन्यवाद दाई। आफ्ना देश परिवर्तन गरौँ भन्ने शब्दहरूलाई मिठो तरिकाबाट वाचन गरेर जानुभयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै अर्को वाचनको लागि हाम्रा प्रिय भाइ उज्जवल पौडेल ल जहाँ आउनुहोस्, उहाँलाई आफ्नो वाचन भन्न अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। म चाहिँ के अरे यो कविता लेखनमा लेखकमा चाहिँ म अब्बल त छैन, तर बिस्तारै बिस्तारै ट्राई गरिरहेको छु। त्यही भएर चाहिँ मैले कविता भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अरूहरूले जस्तो, अरू दाइ दिदी अङ्कल आन्टीहरूले गरे जस्तो राम्रो खालको मिठो मिठो शब्दहरू चाहिँ पाउनुहुन्न है। म चाहिँ भर्खरै सिकिरहेको हो र मिस्टेकहरू चाहिँ धेरै हुन्छ होला होइन, त्यही भएर चाहिँ मिस्टेक भयो भने पछि मलाई पर्सनली सिकाइदिनु होला है। अनि त्यो भन्दा कविता भन्दा अगाडि चाहिँ म अगाडि केही भन्छु है। के अरे यो विदेशमा चाहिँ पैसा भन्दा नि समय महत्त्व भन्छन् र आफ्नो यो पैसा भन्दा नि मूल्यवान समय दिएर तपाईँहरू सबै यहाँ आइदिनु भयो, त्यसको लागि म एकदमै मनैदेखि धेरै धेरै धन्यवाद। र स्पेसली चाहिँ यो अर्गनाइजरहरू हुनुहुन्छ नि तपाईँ अङ्कल आन्टीहरू, यो हामीलाई चाहिँ हेर्दाखेरि केही लाग्दैन, सामान्य लाग्छ, 10-12 जना मान्छेहरू जम्मा गरेर के पो हो र जस्तो लाग्छ, तर एकदमै झन्झटिलो काम हो है यो चाहिँ है। गरेर जस पाइने पनि होइन, फेरि भोलि तपाईँहरूले जस यसको लागि चाहिँ तपाईँ रेडी हुनुहुन्छ नि आन्टी होइन, वा वा भन्दा पनि भोलि छिछि भन्नेहरू बढी हुन्छन् कि, त्यसको लागि रेडी हुनु राम्रो काम त होइन है। यो चाहिँ हामीले चाहिँ यो हाम्रो यो बानी चाहिँ त्रिभुवन विमानस्थलमा छोड्न सकेनौँ कि यस्तो बानीहरू है। पायौँ भने चाहिँ नागरिकता नि छोड्छौँ, पासपोर्ट नि छोड्छौँ, यस्तो बानीहरू चाहिँ विमानस्थलमै छोड्न सकिएन, लिएर आइयो है। अब के गर्ने होइन, अब त्यही भएर यसको लागि पनि बेस्ट अफ लक है आन्टी है। आन्टीदेखि अर्गनाइजरहरू को को हुनुहुन्छ। र मेरो कविता चाहिँ एकदम छोटो छ है, किनभने म चाहिँ भर्खरै सिकिरहेको बानी सर्दै गरेको विद्यार्थी, त्यही भएर धेरै लामो लेख्न सकिनँ है। अनि मेरो कविताको शीर्षक चाहिँ ती सम्पूर्ण पुरुष। फेरि यहाँ ती सम्पूर्ण पुरुष भन्दा फेरि यहाँ महिला अङ्कल आन्टीहरूलाई फेरि यहाँ छुट्याए जस्तो होला है। मैले त्यहाँ सुरुमै भनिसकेँ, म सिक्दै गरेको भएर चाहिँ मैले सबैलाई समेट्न सकिनँ, त्यो भएर सरी है। मैले आफूले जे भोगेँ होइन त्यस्तै कि होइन ल है त। ती सम्पूर्ण पुरुष जो निर्धक्क कमजोर परेका छन्, पुरुषत्वको कथित परिभाषासँग बारम्बार लडेका छन्, जसले बिना सङ्कोच लैङ्गिक असमानतालाई तोडेका छन्, शुभकामना तिमीलाई पुरुष हुनुमा। ती सम्पूर्ण पुरुष जो बुबाको मेरुदण्ड, आमाको मितिनी, बहिनीको साहस, दिदीको विश्वास र प्रियको साथी बनेका छन्। मलाई सबै थोक गर्न आउँदैन है, म सधैँ सही हुँदिनँ, क्षमा गर मलाई भन्ने ठुलो आँट गरेका छन्। शुभकामना तिमीलाई पुरुष, ती सम्पूर्ण तिमी जसले महिलालाई भान्से मात्र नभएर मान्छे देख्दछन्, देवीलाई मान्छेभित्रै भेट्दछन्, सिद्धान्तलाई व्यवहारभित्रै भेट्दछन्। तिमी मन लाग्दा निर्धक्क मस्किनु, तिमी मन लाग्दा निर्धक्क मस्किनु, पकाउन नजाने नि मजाले पस्किनु, भावनाका बाँध तोडी अभिव्यक्तिमा रमाउनु, अहङ्कारको पर्दा उतारी आत्मीयता सजाउनु, नजानेको कुरा सिक्न नलजाउनु, नजानेको कुरा सिक्न नलजाउनु, चितालाई के को चिन्ता आखिर सिकेको सिकाउनु। ती सम्पूर्ण पुरुष जो थाकेका छन् तर हारेका छैनन्, जो झुकेका छन् तर लुकेका छैनन्, जो लडेका छन् सँगसँगै अघि बढेका छन्, ती नक्कल पार्छन् तर सक्कल जिउँछन्, जो हरेक जीवलाई एकै धागोमा सिउँछन्, जो धनभन्दा बढी मन कमाउँछन्, जो धनभन्दा बढी मन कमाउँछन्, तनभन्दा बढी आत्मामा रमाउँछन्। मलाई थाहा छैन तिमी पुरुष बन्न कतिको सफल भयो, तर मनुष्य हुने पथमा लम्केकोमा बधाई छ पुरुष तिमीलाई। Thank you so much. म चाहिँ मेरो चाहिँ कविता भ्याइयो एकैछिन है, म सानो केही बोल्छु है, दाइले यहाँ को को हुनुहुन्छ होला होइन, सरी। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विजय कुमार चिन्नुहुन्छ नि होइन, विजय कुमारले भने जस्तै संसारमा दुई किसिमका मान्छेहरू हुन्छन् कि, एउटा चाहिँ उमेर बढ्ने तर व्यवहार नबढ्ने, त्यस्तै गरी चाहिँ अर्गनाइजेसनहरू पनि दुई किसिमको हुन्छ अरे के, they just get old but they never grow के। यो Nepali literacy society New Zealand South Island पनि भोलिको दिनमा त्यस्तो नभओस् होइन, के अरे यसको राम्रो राम्रो कुराहरू सुन्दै जान पाइयोस् बिस्तारै। अब राम्रो ग्रेजुअली 1 2 हुँदै जाने हो, 1 to 10 नै आउने होइन, बिस्तारै गर्नुभएको छ, त्यसको लागि thank you so much, best of luck, thank you so much all of you.
धन्यवाद भाइ। एउटा पुरुषको जिम्मेवारी कति हुन्छ भनेर आफ्नो वाचन रचनामा चाहिँ व्यक्त गरेर जानुभयो उहाँ। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम घडीतिर आइपुगेका छौँ। अब त्यस्तै अब रचना दुईटा तिनवटा मात्रै बाँकी छ हामीसँग। अब रचना भन्ने क्रममा चाहिँ हाम्रा आजको अध्यक्षज्यूलाई, हाम्रो नमिता दिदीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु उहाँको रचना सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ र हजुरहरू सबैमा फेरि पनि मेरो नमस्कार। यतिखेर हामी रचना वाचनको यो सेसनमा छौँ र हामीलाई प्रत्यक्ष रूपमा यहाँ भेटेर उपस्थित भएर सुनेर सहभागिता जनाएर रचना वाचन गरेर सघाइराख्नुभएका सम्पूर्ण आदरणीय प्रिय सहृदयमानहरू र हामीलाई फेसबुक लाइभमा निहालिरहनुभएका हजुर समस्तमा पनि मेरो नमस्कार। र यतिखेर रचना वाचनतर्फ म लागेँ। पहिलो रचना मेरो आमाको लागि, हजुरहरूको आमाको लागि, संसारका आमाहरूको लागि। तिमी छौ र त म छु झैँ लाग्छ आमा, तिमी छौ र त म छु झैँ लाग्छ आमा, तिम्रै सामिप्यतामा मुटु जाग्छ आमा, तिम्रै सामिप्यतामा मुटु जाग्छ आमा, दूर छौ निष्प्राण छु म सास चले पनि, दूर छौ निष्प्राण छु म सास चले पनि, तिम्रै काख न्यानो यो मन माग्छ आमा, तिम्रै काख न्यानो यो मन माग्छ आमा। आज खालि प्रेम नै प्रेम बोकेर आएको छु। म प्राय देश, समाज र चित्त नबुझेका कुरा लेख्ने मान्छे हो, तर म भाग्यमानी आज मेरो आवाज धेरै साथीहरूले बोलिदिइसक्नु भएको छ, त्यसैले म आज प्रेम नै प्रेम बोकेर आएको छु स्टेजमा। अर्को सिर्जना, अर्को पनि मुक्तक नै छ, प्रेम गर्नेहरूका लागि। के गर्नु जिन्दगी सधैँ एकै नाश हुँदैन, के गर्नु जिन्दगी सधैँ एकै नाश हुँदैन, आँसु पुछिदिने पनि सधैँ पास हुँदैन, आँसु पुछिदिने पनि सधैँ पास हुँदैन, लाग्न सक्छ आज उबिना मर्छु झैँ, हेलो, लाग्न सक्छ आज उबिना मर्छु झैँ, समय बितेसँगै ऊ फेरि खास हुँदैन, समय बितेसँगै ऊ फेरि खास हुँदैन। यतिखेर म एउटा फेरि प्रेम नै बोकेको गजल सुन्ने। यो चाहिँ सन्दर्भ पनि भने है, पहिलो चाहिँ नि मतलाले नै भन्ला। वर्षौं पछि आज तिमीलाई भेट्ने बहाना मिल्यो, वर्षौं वर्षौं पछि आज तिमीलाई भेट्ने बहाना मिल्यो, देखे सिउँदोमा सिन्दुर यो कस्तो नजराना मिल्यो, देखे सिउँदोमा सिन्दुर यो कस्तो नजराना मिल्यो, मन मुटु बोकेर मिठो सपना तिम्रै सजाउँदै आए, मन मुटु बोकेर मिठो सपना तिम्रै सजाउँदै आए, विपनामा आफ्नै तप्प दुई थोपा आँसु दाना मिल्यो, विपनामा आफ्नै तप्प दुई थोपा आँसु दाना मिल्यो, बिर्सियौ एकैछिन शिशिर हुँदा म तिमी निर्दयी भई, बिर्सियौ एकछिन शिशिर हुँदा म तिमी निर्दयी भई, अँगाल्यौ बसन्त जीवनमा मिठो गाना मिल्यो, अँगाल्यौ अँगाल्यौ बसन्त जीवनमा मिठो गाना मिल्यो, तिमी लाज बचाएर, तिमी लाज बचाएर आज कामदेवकी कामिनी बन्यौ, तिमी लाज बचाएर आज कामदेवकी कामिनी बन्यौ, प्रेममा समर्पणको मलाई उही पुरानो जमाना मिल्यो, प्रेममा समर्पणको मलाई उही पुरानो जमाना मिल्यो, मन अनि नयनको परिधि तोडी गयो र पो, मन अनि नयनको परिधि तोडी गयो र पो बाहिर, खुसी तिम्रो भट्किलो जिन्दगी चिची नाना मिल्यो, खुसी तिम्रो भट्किलो जिन्दगी चिची नाना मिल्यो, वर्षौं पछि, वर्षौं पछि आज तिमीलाई भेट्ने बहाना मिल्यो, देखे सिउँदोमा सिन्दुर यो कस्तो नजराना मिल्यो। धन्यवाद। धन्यवाद उद्घोषक भाइ यो अवसरको लागि।
धन्यवाद दिदी, मिठो गजल कविता भनेर जानुभयो। अब रचना भन्ने क्रम जारी छ। अब चाहिँ हाम्रो साउथल्यान्डबाट आउनुभएका दाई, हाम्रो बालकृष्ण दाईलाई चाहिँ, बालकृष्ण अर्याल दाईलाई आफ्नो वाचन भन्नको लागि अनुरोध गर्दछु। उहाँ र म चाहिँ लामो समयदेखि चाहिँ सँगै काम गरेको, हामी साउदी अरबदेखिको चाहिँ हामी सँगै छौँ। आज मौकाले धन्यवाद दिदी भन्न चाहन्छु फेरि पनि आयोजक टिमलाई फेरि फेरि धन्यवाद।
धन्यवाद जनक बस्नेतजी। अनि नेपाली साहित्य समाज न्युजिल्यान्डले मलाई त्यति गजल लेख्न त आउँदैन, स्कुल लाइफमा अलिअलि अब त्यो टाइमको त्यो सिचुएसन भनौँ, त्यतिखेर अलिअलि लेखिन्थ्यो। फेरि दिदीले एउटा गजल त भन्नै पर्छ भनेर एउटा चान्स दिनुभयो र नेपाली साहित्य समाज न्युजिल्यान्डलाई पनि धेरै धेरै धन्यवाद। मेरो सानो गजल यस प्रकार छ। सबैजनाले बाबा मम्मी र देशको अथवा मातृभूमिको बयान गरिसक्नुभयो, मलाई त्यसको माया नभएको होइन। म चाहिँ मेरो मुनिको लागि गजल भन्न गइरहेको छु। ती घर व्यवहारले थिचिएको मान्छे म, ती घर व्यवहारले थिचिएको मान्छे म, उनीलाई नि रहर थियो होला। ती घर व्यवहारले थिचिएको मान्छे म, उनीलाई नि रहर थियो होला मसँगै दुःख सुख साट्ने, तर म विवश थिएँ र उनी पनि विवश थिए। ती सात फेरा र सँगै जिउने बाचा कसम, ती सात फेरा र सँगै जिउने बाचा कसम, आखिर अनि विवश र म अनि उनी पनि विवश। उनी भन्थे लैजाऊ न मलाई, म पनि सँगै जान्छु भनेकी थिए। तिम्री दिलकी रानी बनी सँगै जान्छु भनेकी थिए। दुःख पीडा छ भनेर तर्की तर्की हिँड्यौ तिमी, जे भए पनि केही नभनी जान्छु भनेकी थिए। तर तिम्रो व्यवस्था अनि मेरो बाध्यता, यस्तै रहेछ जिन्दगी। मिस you Kali. धन्यवाद।
तपाईँले पनि अलिकति दिने कि। धन्यवाद बाल दाई, उहाँले मिठो गजल भनेर जानुभयो। आफ्नो प्रियको लागि, अर्धाङ्गिनीको लागि चाहिँ घर कसरी धानेर बसेकी छन् भनेर चाहिँ उहाँले भनेर जानुभयो। अब कार्यक्रम लगभग लगभग सकिन सकिन लागेको छ। कृपया टाढा जाने दाई भाउजूहरू हुनुहुन्छ, नआत्तिनु होला। अब 10-15 मिनटमा हाम्रो कार्यक्रम सकिन्छ। अब अन्तिम वाचनको लागि, आजको अन्तिम वाचनको लागि चाहिँ हाम्रो गोपाल प्रसाद कँडेल आजको अन्तिम वाचन लिएर आउँदै हुनुहुन्छ। कृपया गोपाल दाई।
तपाईँ पनि भन्ने होइन? धन्यवाद जनक भाइ। फेरि पनि जोडिन आएको छु। आज साहित्यिक माहौल यस्तो रमाइलो माहौल बन्यो, सबैका साहित्यिक रचनाहरू सुन्दै जाँदाखेरि मलाई थोरै, मैले पनि दुई चारवटै रचना जोड्ने भनेर सोचिसकेँ। सबैले घर परिवार, आफन्त, आमा बुवालाई सम्झिँदाखेरि मैले पनि एउटा आमाको लागि लेखेको मुक्तक सम्झिएँ। आमा, तपाईँलाई सुनाउनु छ म कस्तो सपना देख्दैछु। आमा, म तपाईँलाई सुनाउनु छ कस्तो सपना देख्दैछु। यो सपनाको कुरा पनि म यही कलमले लेख्दैछु। तपाईँको मृगौलाको शल्यक्रिया, सफल शल्यक्रिया हुँदैछ। म भगवानसँग शीघ्र स्वास्थ्य लाभको कामना माग्दैछु। मैले यो मुक्तक लेखेको थिएँ आमा बिरामी हुँदाखेरि, यो सम्झेँ मैले। थोरै यो माहौललाई, समय परिस्थितिलाई जस्तो हुन्छ त्यसलाई हेरेर रचनाहरू सिर्जना गर्ने गरेको छु। अब थोरै अलिकति परिवेश जोड्दै म रचनातर्फ जान्छु। यो समरको माहौल चलेको छ, हामीहरू सबै क्याम्पिङ जाने, पिकनिक जाने मोडमा छौँ। थोरै सिर्जनाहरू कस्तो भने थोरै क्याची बनाउनको लागि थोरै जस्तो मदिराको कुरा गरिन्छ, मायाको कुरा गरिन्छ, यसलाई अन्यथा नलिदिनु होला, किनभने साहित्य हो। एक दिन क्याम्पिङ जाँदाखेरिको अनुभव सुनाउँछु। खुल्ला आकाशमुनि ताराहरू हेर्दै चङ्गै भएर बसियो, खुल्ला आकाशमुनि ताराहरू हेर्दै चङ्गै भएर बसियो, हुस्की सिप्प सिप्प पार्दै साथी सँगै भएर बसियो।
खुल्ला आकाशमुनि ताराहरू हेर्दै सँगै भएर बसियो, भिस्की सिप्प सिप्प पार्दै साथी सँगै भएर बसियो। सुनसान रात, नजिकै बग्ने झरना, आहा क्या आनन्द, चराको चिरबिरले उठेर सूर्योदय हेर्दै दङ्गै भएर बसियो। खुल्ला आकाशमुनि ताराहरू हेर्दै सँगै भएर बसियो। यो चाहिँ त्यति बेलाको मुक्तक थियो। त्यसपछि थोरै प्यारका कुरातिर जान्छु म। फेरि पनि सम्झना चाहिँ विशेष सङ्गिनी यहाँ छैनन्, प्रिय, सबैले सम्झिन पर्यो, सम्झिन्छु म पनि। उनका लागि लेखेको, मुहारमा तिम्रा कोमल हातहरू सल्बलाए झैँ लाग्छ, मुहारमा तिम्रा कोमल हातहरू सल्बलाए झैँ लाग्छ, भित्ताको तिम्रो तस्बिर चलबलाए झैँ लाग्छ। मुहारमा कोमल हातहरू सल्बलाए झैँ लाग्छ, भित्ताको तिम्रो तस्बिर चलबलाए झैँ लाग्छ। तिमीसँग सँगै भएको अनुभूति मात्र के भएको थियो, झस्याङ्ग बिउजिए मस्त निद्रा खलबलाए झैँ लाग्छ। यो चाहिँ मुक्तक थियो। अब चाहिँ गजलतर्फ जान्छु। यो गजलमा पनि थोरै अलिकति परिवेश भन्न चाहे कस्तो भने आजको यो समाजमा थोरै नेपालमा जता नेपालमा छ विशेष गरी थोरै नारीलाई समाजमा छोरीलाई र महिलालाई कसरी हेरिन्छ भनेर फेसबुक लाइभमा जोडिनुभएकाहरूलाई पनि सम्झन चाहे, थोरै बिर्सिसकेको रहेछ। आफ्नै आमा बाबुको मन पनि फेरिन्छ गजल, आफ्नै आमा बाबुको मन पनि फेरिन्छ, छोरा र छोरीलाई फरक फरक नजरले हेरिन्छ। आफ्नै आमा बुबाको मन पनि फेरिन्छ, छोरा र छोरीलाई फरक फरक नजरले हेरिन्छ। नयाँ लुगा लगाएर मेला घुम्न निस्किएकी छोरी, नयाँ लुगा लगाएर मेला घुम्न निस्किएकी छोरी, थाहा छैन भरे घर फर्किन्छ या गलामा पासो बेरिन्छ। छोरीलाई उच्च शिक्षा र असल संस्कार दिनुपर्छ महोदय, छोरीलाई उच्च शिक्षा र असल संस्कार दिनुपर्छ महोदय। हेक्का राख्नु इतिहास नयाँ ढङ्गले केरिन्छ, छोरा र छोरीलाई फरक फरक नजरले हेरिन्छ। मलाई बाटोहरू गल्लीहरू नै यस्तो सभ्य बनाउन मन छ, मलाई बाटोहरू गल्लीहरू नै यस्तो सभ्य बनाउन मन छ, जो नारीलाई कुदृष्टिले हेर्छ त्यो लड्छ पछारिन्छ, जसले नारीलाई कुदृष्टिले हेर्छ त्यो लड्छ पछारिन्छ। अन्तिम शेरमा छु। ऐन कानुन बनाउनेहरू हो ध्यान दिएर सुन, ऐन कानुन बनाउनेहरू हो ध्यान दिएर सुन, सजाय यस्तो बनाऊ जो गल्ती गर्छ आफै सेरिन्छ, सजाय यस्तो बनाऊ जो गल्ती गर्छ आफै सेरिन्छ। धन्यवाद। अब कार्यक्रम रचना वाचनको कार्यक्रममा म अन्तिममा परेको छु। त्यसपछि स्वागत मन्तव्य दिनुहुन्छ हाम्रो सभा अध्यक्षज्यूले। त्यही भएर मेरो थोरै आजको यसमा थोरै केही कुराहरू पनि यहीँ बोलेर म बिदा हुन चाहन्छु। त्यसको लागि आजको यो कार्यक्रममा पहिलोचोटि तपाईँहरूको माझमा यसरी पहिलोचोटि कार्यक्रम गर्दैछु। थोरै अलिकति कमी कमजोरीहरू पक्कै थिए। आजको कार्यक्रम सफल र सभ्य बनाउन यहाँ केही मैले नाम लिनै पर्छ। आज यो नेपाली साहित्य समाज न्युजिल्यान्डले साउथ आइल्यान्ड न्युजिल्यान्डमा पहिलोचोटि साहित्यिक पटलकको आयोजना गर्दाखेरि हामीलाई यो कार्यक्रम सुरु गर्दाखेरि मलाई धेरै धेरै सहयोग गर्नुहुने अध्यक्षज्यू नमिता दवाडीप्रति हार्दिक आभार व्यक्त गर्छु। त्यसपछि कमिटीमा जोडिएका साथीहरू हाम्रो कमल दाई, विनिता थापा, धर्म पौडेल, अनि त्यसपछि मलाई सुझाव दिइराख्नुहुने हाम्रो डाक्टर वीरेन्द्र सर, किनभने पहिलो छु यसमा, सिक्दैछु धेरै कुराहरूमा, त्यही भएर। अनि त्यसपछि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने एउटा कार्यक्रम आयोजना गर्दैछौँ, यसरी कार्यक्रम गरौँ भन्दाखेरि सबैले हुन्छ ल कार्यक्रममा आउँछौँ भनेर यस्तो सहभागिता उल्लासमय कार्यक्रम बनाइदिनु भएको छ। यसको लागि एउटा मनमा के जागेको छ भने अर्को वर्ष पनि पक्कै आउँछौँ, कार्यक्रम अझै बृहत र अझै परिमार्जन गरेर थोरै सिकेर पनि आउँछौँ भन्दै आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद दाई, आफ्नो अन्तिम प्रस्तुति दिएर जानुभयो आज। अब कार्यक्रम लगभग लगभग सकिएको छ। अन्तिम आफ्नो शुभ शुभकामना मन्तव्य नै भनौँ यसलाई। अन्तिममा अब समीक्षा के भन्छ यसलाई, अब समीक्षा नै भन्छ होला है। धन्यवाद, धन्यवाद मन्तव्य दिनको लागि चाहिँ आज हाम्रो आजका यस कार्यक्रमका अध्यक्ष नमिता दिदीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
नमस्कार। एउटै मान्छेलाई पटक पटक देखेर दिक्क लागिसक्यो होला है हजुरहरूलाई। कस्तो लागेको छ? असाध्यै यो यति उल्लासमय वातावरणमा चाहिँ यो कार्यक्रम समापन भएको छ नि, यसको अत्यन्तै चाहिँ यो श्रेय हजुरहरूमा नै जान्छ। हजुरहरूको उपस्थिति बिना, हजुरहरूको चाहिँ यो हौसला बिना, यो साथ सपोर्ट बिना चाहिँ सम्भव नै थिएन। यो हजुरहरूको कारणले मात्र सम्भव भएको हो। यति भन्दै गर्दाखेरि हामीले नेपाली साहित्य समाज न्युजिल्यान्डले चाहिँ यो नोभेम्बर 7 मा नयाँ कार्य समिति पाएको थियो। त्यसपछिको चाहिँ यो 1-2 महिनाको अन्तरालमा चाहिँ एउटा केही चाहिँ गरिहालौँ न है भनेर एकदम ख्याल ख्यालमै हामीले चाहिँ योजना गरेका हौँ। अनि म चाहिँ अब हुन त सबैजना आदरणीय मित्रहरू हामी न्युजिल्यान्डमा भनौँ न जुन जुन ठाउँमा रहे पनि धेरै जसो परिचित नै थियो, तैपनि म्याथवन मेरो लागि नयाँ नै हो। म यहाँ अस्ति भर्खर मात्रै आएको। यति धेरै माया, यति धेरै सपोर्ट साथ यो मेरो कल्पनाभन्दा बाहिरको विषय थियो र हामीले योजना गऱ्यौँ। अनि त्यसपछि चाहिँ गोपाल कँडेल भाइले चाहिँ यसको संयोजकत्वमा उहाँले चाहिँ गर्नुभयो। हामी सबैजनाले मिलेर गऱ्यौँ। चाहिँ यसको संयोजन गरिदिनु भएकोमा आदरणीय गोपाल पौडेलजीलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि यो सँगसँगै एउटा यस्तो रमाइलो चाहिँ नि संयोग यो बनेको छ नि, यहाँ कसले गरेको भन्ने नै थाहा छैन, सबैले गरेको कि उत्तिकै उत्तिकै इनपुट सबैको छ। हाम्रो चाहिँ आदरणीय कमल भाइ, अनि त्यस पछाडि चाहिँ नि विनिता बहिनी, अमृत भाइ, यहाँनिर प्रवीण भाइ, सबैको नाम लिनुपर्छ मैले। यहाँ कसैको पनि त्यो चाहिँ रेस्पोन्सिबिलिटी कसैले कम लिएको भन्ने नै छैन, सबैको उही खालको। सन्त दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अहिले माइक हातमा समातेर बोलिरहेको छु नि म, आवाज त्यहाँसम्म पुगेको छु नि दाजुकै कारणले। यति भन्दै गर्दा मिड क्यान्टरबरी नेप्लिज कम्युनिटीलाई पनि म यो सौजन्यको लागि, यो चाहिँ साथ सद्भावको लागि, यो सहयोगको लागि हार्दिक आभार भन्न चाहन्छु। र कार्य समितिमा रहेर एकदमै यो कार्य व्यस्तताको कारण पनि सपोर्ट गरिरहनु भएको अनि चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसी दाजु, आदरणीय डाक्टर सरिता केसी म्याम, उहाँहरूको त्यो हौसला होइन, एकदमै चाहिँ फिडब्याक, पृष्ठपोषण, त्यसले पनि धेरै सपोर्ट भएको। अनि यति भन्न चाहन्छु, लामो धेरै बोल्दिनँ। उज्जवल भाइले भन्नुभएछ, उज्जवल छोरो नै हो, आन्टी भन्छ मलाई, उसको कुरा पनि मैले मनमा लिएको छु। सानो मान्छे कति ठुलो कुरा गरेर गएको सुन्नुभयो नि हजुरहरूले होइन। कविता त्यस्तै मिठो, अनि रचना वाचन सबैजनाको यति मिठो, प्रवीण भाइको पहिलोचोटि भन्नुभएको कति मिठो कविता। अनि यसले एउटा हौसला हामी सबैमा जागोस्। बिन्ता बहिनीले लयबद्ध कविता, दाजुको चाहिँ आमाको काखमा दुखेको देश कविता सङ्ग्रहबाट एकदमै सबै सिर्जनाहरू 101 थिए, सबै मनमुटुमा बस्ने खालका। धर्म भाइको सिर्जना त्यस्तै थियो, गोपाल भाइको, सबैको सिर्जना एकदमै मन छुने खालको थियो र यो खालको माहौल हामीले बनाउन सक्यौँ। हामी सबैलाई बधाई भन्छु र यो कार्यक्रमलाई सफल बनाइदिनु हुने, प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने।
हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र फेसबुक लाइभमा हामीलाई हेरिरहनुभएका हजुर सम्पूर्णलाई पनि कार्यक्रमको अन्तसम्म बसिदिनु भयो, हजुरहरूलाई पनि मेरो हार्दिक धन्यवाद। र यसले एउटा यस्तो ऊर्जा दिएको छ नि, अब चाहिँ ए अब पनि गर्न सकिन्छ, गर्ने हो फेरि भन्ने किसिमको एउटा ऊर्जा मिलेको छ। हामीलाई यस्तै साथ सपोर्ट र ऊर्जा दिइराख्नुहोला, यो पनि अपिल गर्न चाहे। र यति भन्दै हामी यो दुईटा फोटो खिचौँ है, यो मेमोरीलाई चाहिँ हामी एउटा मेमोरीको रूपमा कैद गरौँ। हजुरहरू आफ्नै ठाउँमा बसिदिनु होला। एउटा चाहिँ कसरी लिने फोटो भनेर सल्लाह गरेर एउटा फोटो खिच्नुपर्छ है। यति भन्दै म कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल, त्यहीँबाट दिदी फिनिस गरिदिउँ, फिनिस गरिदिउँ दिदी, फिनिस है। खोइ त हुँदैन त।